फाइनली साथीहरु मलेसिया चाहिँ अब खुलिसकेको छ। यदि तपाईहरु पनि अब मलेसिया कम्पनी लाइनतिर जान चाहनुहुन्छ भने चाहिँ तपाईहरु जान सक्नुहुन्छ है। सो आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई फुल्ली डिटेलमा भन्नेछु मलेसिया चाहिँ कसरी खुल्यो, के हो, किन खुलिराखेको थिएन, त्यसको बारेमा चाहिँ म केही कुराहरू चाहिँ तपाईहरुमा चाहिँ यो भिडियोमा राख्नेछु, जसले गर्दा तपाईहरुले नेपालको हालतहरू बुझ्नुहुनेछ हैन। नेपालको कारणले चाहिँ हामीहरूले कति समस्या भोग्न परिरहेको छ त्यो कुराहरू हरेक कुराहरू बुझ्नुहुनेछ। त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला। र अब मलेसिया खुलिसकेको छ है त। हेलो साथीहरु, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो अब तपाईहरुलाई चाहिँ अवगतै होला, अब मलेसियामा चाहिँ केही सेक्टरहरूमा खुल्दै खुल्दै आइरहेको, जस्तै प्लान्टेसन, सेक्युरिटी गार्ड अनि एग्रिकल्चर, यो तीनवटा सेक्टरमा चाहिँ खुलाउँदै आइरहेको थियो। तर पनि नेपालमा चाहिँ कम्पनी लाइनहरूको चाहिँ डिमान्डहरू आइरहेको थियो हैन। धेरै व्यक्तिहरू चाहिँ यही गुनासो पोख्नुहुन्थ्यो, आइरहेको छ डिमान्डहरू, पठाउन चाहिँ पठाइरहेको छ तर बन्द छ किन भन्छ भनेर चाहिँ धेरैले गुनासो पोख्नुहुन्थ्यो। सो अब यही विषयलाई चाहिँ हामीहरूले मलेसियामा रहेको नेपाली राजदूतावास अथवा एम्बेसीलाई सोद्धाखेरि चाहिँ त्यहाँ के भन्थ्यो भन्दाखेरि अझै पनि मलेसियन सरकारले चाहिँ यताको कम्पनी सेक्टरमा चाहिँ काम खोलेको छैन अथवा नेपाली कामदारहरू चाहिँ ल्याउने त्यस्तो प्रतिबन्ध अथवा त्यस्तो रोक लगाएको छ र त्यस्तो कुनै पनि नीति नियम चाहिँ अझै खुलाउने भनेर चाहिँ ल्याएको छैन भनेर चाहिँ त्यतिखेर कुरा गरेको थियो। अनि एमबिसीले पनि भनिरहेको थियो। बट यो के रहेछ, कसो रहेछ, हरेक कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ आज बल्ल यसको एउटा निचोट आयो है। सो अब तपाईँहरूले भन्नुहुन्छ भने जसरी सेक्टर वाइज चाहिँ खुलाएर आइरहेको थियो, सो त्यहाँ चाहिँ मान्छे लग्ने होइन, अनि जुन नराम्रो नराम्रो सेक्टरमा चाहिँ पुरा जति पनि मान्छे पठाइदिने, अरू चाहिँ यता लुटतन्त्र जस्तो कुरा हुने सुनियो कि मलेसिया सरकारले चाहिँ खुलाएको हो, मलेसिया सरकारले किन नदिएको भन्ने कुराहरू पनि यतातिर के कुरा सुन्नमा आएको थियो भन्दाखेरि न्युजमा यतातिरको नेपालको चाहिँ अब मेन पावरहरू सरकारले चाहिँ पैसा खाने, त्यो कारणले चाहिँ अब फ्री भिसा फ्री टिकट हो मलेसियाको होइन, तर यताबाट चाहिँ पैसा खाने। हाम्रो सरकारले चाहिँ के भन्छ, यस्तो गर्नुपर्छ, फ्री भिसा फ्री टिकट हो, तपाईँहरू कम्प्लेन गर्नुहोला, हामी समात्छौँ भन्छ नि। तर यतिको मिल्ने मत हो। मेन प्रब्लम भनेको चाहिँ कम्पनी लाइनमा खुल्नु नखुल्नुको कारण चाहिँ के हो भन्दाखेरि यतातिर सिन्डिकेट, केही मेन पावरहरूले मात्र मलेसिया चाहिँ नेपाली कामदारहरू पठाउन पाउने भनेर चाहिँ त्यसरी कुराहरू चाहिँ अघि बढिरहेको थियो। तर धेरै मेन पावरहरूले चाहिँ विरोध गरे है। प्राय मान्छेहरू के छ त अहिलेको अवस्थामा नेपाली कामदारहरूले चाहिँ मलेसिया नै जान चाहिरहेको छ कि, तर मलेसियाको के कस्तो वातावरण छ त्यो त बुझिरहेको छैन होइन, त्यसको बारेमा पनि कुरा गरौँला। त्यो सिन्डिकेटले गर्दाखेरि चाहिँ कतिपय मेन पावरहरूले चाहिँ यतातिर कम्पनीको डिमान्ड आइराखेको थियो होइन, त्यहाँ चाहिँ मान्छे पनि पठाइराखेका थिए। त्यहाँ गएका व्यक्तिहरूले पनि मलाई कन्ट्याक्ट गर्छन् कि हामीहरू त आइसक्यौँ सर, यताउति यताउति भन्ने कुराहरू गर्छन्। अब कसरी आए, के गरे? तर यहाँ चाहिँ के छ भन्दाखेरि नेपालको एमबिसी मलेसियामा रहेको थियो, एमबिसी प्लस यतातिर रहेको हाम्रो गभर्मेन्ट अथवा श्रम मन्त्रालय है, जे भन्दा पनि हुन्छ, यिनीहरू चाहिँ मिले मत्तो नै हो है। जताबाट पनि नेपालीहरूलाई चाहिँ दुःख दिउँ, न त नेपालमा रोजगार दिन सकेको छ, न त उता नै राम्रो गरिदिन सकेको छ। केही गुनासोहरू तपाईँहरूले लिएर जानुहुन्छ भने पनि उसले चाहिँ राम्रोसँग तपाईँहरूको समाधान गर्न सक्दैन कि, यस्तो त छ। अब फेरि यहाँ ब्लेम एमबिसीलाई गर्यो भन्ने कुराहरू तपाईँहरूले लाउनुहुन्छ। अब तपाईँहरूले नै सोध्ने हो होइन, हामीहरूले नै सोध्ने हो, एमबिसीमा त्यहाँ चाहिँ खुलेको छ कि छैन, छैन भन्छ। अनि छैन भने यताबाट मान्छे चाहिँ कसरी पठाए त? पठाउँछ भने चाहिँ त्यताबाट चाहिँ एमबिसीले रोक गर्न सक्दैन, त्यताबाट समात्न सक्दैन, छानबिन गर्न सक्दैन। जुन ठाउँ जुन सेक्टरमा ब्यान भएको छ, बन्द छ, त्यो सेक्टरमा चाहिँ कसरी मान्छे नेपालबाट पठाइछ भनेर चाहिँ समात्न त एमबिसीले सक्छ नि होइन। नेपालको एमबिसीले त्यहाँ कुरा गर्न सक्छ ताकि नेपालीहरूलाई चाहिँ दुःख नहोस् भनेर चाहिँ त्यहाँ केही कुराहरू प्रोसेसहरू चाल्न सक्छ। तर त्यो छैन, यताबाट मान्छे पनि पठाएको छ, उतातिर एमबिसी सुतेको छ अनि भन्छ कि खुलेको छैन। सो मेन कुरा भनेको चाहिँ सबै यिनीहरू मिले मत हो साथीहरू, तपाईँहरूले यति बुझ्न सक्नुहुन्छ। हाम्रो देश पुरै केही नीति नियम केही नभएको देश हो के, तपाईँहरू यो पनि बुझ्न सक्नुहुन्छ। देशभन्दा पनि अब नीति नियम बनाउने जुन टाउकेहरू छन् यिनीहरूको चाहिँ केही पनि काम छैन, जताबाट पनि जनतालाई दुःख दिने। अहिले चाहिँ सिन्डिकेट टुटेको छ, सो जसले गर्दा फेरि मलेसिया चाहिँ अब खोलिएको भन्न सक्नुहुन्छ र तपाईँहरू जान सक्नुहुन्छ। र कतिपय व्यक्तिहरू चाहिँ तपाईँहरू मलेसिया चाहिँ जान चाहनुहुन्छ होइन, मलेसिया पनि अब एउटा रोजगारीको लागि वातावरणको लागि हेर्नुहुन्छ भने चाहिँ ठिक ठिकै हो, तर त्यहाँको समय अनुसार अहिले धेरै नै परिवर्तन भएको छ। जस्तै महँगी त अब सबैलाई थाहा भएकै होला। सो तपाईँहरूलाई चाहिँ अब 1700 बेसिक छ भन्ने कुराहरू पनि थाहा छ, त्यसले गर्दा पनि मलेसियामा चाहिँ धेरै नेपाली कामदारहरू जान चाहिरहेका छन्। अहिले चाहिँ म बिदामा नेपाल आएको छु है, फेरि अब 2 महिनापछि चाहिँ मलेसिया फिर्ता हुन्छु।
सो अब त्यहाँको केही कुराहरू चाहिँ मलाई अब थाहा छ, अब 10 वर्ष मभन्दा पुरानो पुरानो पनि छन्, बट अब आफूलाई जे कुराहरू थाहा छ त्यो चाहिँ म तपाईँहरूलाई सेयर गरिदिन्छु होइन। अब त्यहाँको कम्पनीहरूले चाहिँ तपाईँहरूलाई यताबाट लगेर चाहिँ ओटी नदिन सक्छ र अब त्यही हो, महिनाको 51,000 चाहिँ अब कहीँ गएन बेसिक। ओटी पाउनु भयो भने चाहिँ तपाईँहरूको राम्रो भयो, ओटी पाउनु भएन भने चाहिँ त्यति नै हो, महँगी हुन्छ, यताउति हुन्छ। अब त्यही त हो, तपाईँहरूलाई के कस्तो हो त्यो चाहिँ तपाईँहरू गएपछि मात्र भोग्ने कुरा हो। अहिलेको समयमा चाहिँ तपाईँहरूलाई कसैले पनि भन्न सक्दैन कि मलेसियामा यो कम्पनीमा ओटी चल्छ है। जो व्यक्तिले जुन ठाउँमा काम गरिराखेको छ त्यो व्यक्तिले चाहिँ अब भोगिराखेको छ, जहाँ ओटी चलिराखेको छ त्यहाँ चल्छ होइन। बट त्यही ठाउँमा फेरि मान्छे थप्दियो भने त त्यो कामलाई बाँड्नु पर्यो नि, जसले गर्दा ओटी अलिकति गाह्रो हुन्छ र त्यहाँको अर्थतन्त्र केही वर्ष डुब्छ, केही वर्ष उठ्छ, यस्तो किसिमको भइरहेको छ, जसले गर्दा त्यहाँ चाहिँ अलिकति कम्पनीहरू पनि त्यही किसिमको हुन्छ क्या मलेसियामा। यो कुराहरू बुझ्न जरुरी छ। सो साथीहरू, अब चाहिँ तपाईँहरू मलेसिया जान चाहनुहुन्छ भने कम्पनी लाइनमा पनि जान सक्नुहुन्छ होइन। अब वैदेशिक रोजगार जस्तो अथवा नेपालको श्रम विभागको वेबसाइटहरूमा तपाईँहरूले चेक गर्नुहुन्छ भने पनि डिमान्डहरू चाहिँ छन्, पहिला पनि डिमान्डहरू थिए र कसरी चाहिँ ब्यान भएको चिजहरूमा चाहिँ खुलाइराखेको छ, डिमान्डहरू सो गरिराखेको छ भन्ने मेरो जिज्ञासा पनि लाग्थ्यो र मैले कतिपय भिडियोहरूमा यो कुराहरूलाई पनि पोख्त गर्थेँ, ल है साथीहरू यस्तो यस्तो छ, खुलेको होला, त्यसरी यस्तो गरिराखेको छ। लास्टमा के भयो त, सबै कुराहरू मिलेर के यता सिन्डिकेट अनि उतातिर चाहिँ बन्द छ भन्ने, लास्टमा पैसा दोहोरो बढी खान्छ यिनीहरूले। यो कुराहरू चाहिँ बुझ्न जरुरी छ है त। हस् साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। फेरि साथीहरूले भन्लान् कि आफै जान्ने भयो भन्नु होला, तर तपाईँहरूले पनि फ्रेस माइन्डले चाहिँ आफै सोच्न सक्नुहुन्छ है त। हस् त, बाई बाई।